देशका देशका फर्म, देशका फर्म, काका फर्म। तपाईँको नि काकाले धेरै क्वेसन सोध्नुहुन्छ होला नि, होइन? हो, त्यसले गर्दा के भनिन्छ त काका फर्म, काका फर्म, देशका देशका। कुनै पनि कुरालाई जस्तै अब यहाँ हेर्नुहोस्, कोरेवा नान देशका, कोरेवा नान देशका, यो के होला?
रि ई जस्तो पनि देखिन्छ, री जस्तो पनि देखिन्छ नि त्यो त।
ओ, अब तपाईँले यसो हेर्दाखेरि यसलाई ई जस्तो नि देखियो, री जस्तो नि देखियो नि त। कुनै कुरामा तपाईँ कन्फ्युजन हुनुभयो भने यो हो कि के हो भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ हामीले यो देशका देशकाको फर्मको प्रयोग गरिन्छ कुनै पनि कुरामा। अब मैले थाहा पाइनँ यो पेन्सिल हो कि डट पेन हो, अब थाहा पाइनँ, मार्कर हो कि पेन्सिल हो थाहा पाइनँ। हो, त्यसको लागि थाहा पाउनको लागि चाहिँ यो देशका देशकाको फर्मको प्रयोग गरिन्छ। जस्तै अब हामीले सोध्नु पर्यो, तपाईँले त्यहाँ थाहा पाउनु भएन यो री हो कि ई हो भनेर थाहा पाउनु भएन भने तपाईँले मलाई भन्नु पर्यो, सेन्सेई सोरे वा ई देशका री देशका, त्यो ई हो कि री हो भनेर भन्नु पर्यो है त। ल हेर्नुहोस् है त।
कोरे कोरे वा
सोरे, त्यहाँबाट त सोरे भन्नु पर्यो नि। सेन सेन्सेई सोरे वा ई देशका री देशका भनेको जस्तै टिचर त्यो चाहिँ ई हो कि री हो भनेर भन्नु। अब जस्तै अनि सेन्सेई त्यहाँ त कि भन्ने त छैन त, त्यो कि भन्नेलाई चाहिँ के भन्छ भन्दाखेरि नेपालीमा चाहिँ कि लाउनु पर्यो, तर जापानमा चाहिँ त्यो कि त्यहीँ बिलायो, त्यहाँ हुँदैन त्यो चाहिँ, ठिक छ।
त्यहाँनिर तपाईँले भने जस्तै सेन्से
है,
सेन्से सोरे वा री देशका, त्यसमा कि लगाउनु परेन त्यसमा चाहिँ
हो, त्यो पर्दैन हो, त्यही भनेको यहाँ चाहिँ कि लगाइदिनु।
के हो? नेपालीमा चाहिँ लगाउनु पर्यो नि त।
नेपालीमा त अब यसलाई हामी मिलाएर कन्भर्ट गरिन्छ, तर जापानमा चाहिँ कि को कि हुँदैन है त। ल ठिक छ, त्यो चाहिँ
त्यो
वाकारिमासिता मिनासान।
खाकिमासिता सेन्से।
वाकारिमासिता सेन्सेई, वाखारिमासिता सेन्सेई। मैले भने वाखारिमासिता मिनासान भनेको बुझ्नुभयो सबैजनाले भनेको हजुरहरूले वाखारिमासिता सेन्सेई भन्नु पर्यो, बुझे टिचर भनेर है त। है